सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल मगर भ्लगमा। अहिले चाहिँ हामी यसो पिकनिक जस्तो यस्तो खानेकुराहरू लिएर डाँडातिर जाँदैछौँ खानलाई, इन्जोय गर्नलाई भनौँ न छुट्टीको। तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मैले यसो गरेँ होइन, हो कि जस्तो लाग्यो क्या, नागुला त चिरिक्क गर्छ त। अनि त निहुरेर फेरि निहुरेर अनि
मैले विचार गरेको यसो छोरो झन् त तन्काइदिनु। अलि टाठो है।
मजाले गाईहरू चर्दैछ। तपाईँको कुन गाई हो दाइ?
मेरो त्यो अहिले दुईवटा छ दुहुना, अरू पछि खै साउले के गर्छ भने अहिले थप्छ कि।
दुध पनि टन्नै आउँछ होला मा।
दिन्छ, एउटा 9-10 लिटर दिन्छ।
यो खानेपानी ट्याङ्की जस्तो छ है, कति ठुलो। यही त होला नि खानेपानीको ट्याङ्की भन्थे।
यही होला रोमानियाको घेरालाको
खानेपानी
लाखौँ जनतालाई पानी ट्याङ्की चाहिँ
ठुलो छ है ट्याङ्की। ट्याङ्की बिस्तारै दौडिरहेछ।
कन्ट्रोल गर्दा भइहाल्छ। त्यसरी हुनाले
खुट्टामा त सही फलाम राखेको छ नि। अब चाहिँ डाँडामा आइपुग्नु लाग्छ जस्तो छ। पसिना धारा भएर हिँड्दा हिँड्दा दामीको ठाउँ रहेछ नि त। के भयो सोल्टा?
सोल्टा थकेला हौ, थकेला।
के भन्नु त,
पसिना निकाल्नु पर्ने छ कि।
त्यही भएर यो माथि डाँडामा जाँदैछौँ टुप्पोमा। ल ल कुद्नु दाइ, जहाँ गयो नि तपाईँ त अगाडि नै हो कुद्ने। ठाउँ चाहिँ दामी लागेको छ त उता भन्दा झन्। डाँडामा बसेर टक्क लाएर।
ऊ हेर्नु त काँडा हो कता खै। भयो सोल्टा। ल ल राख्नु।
खै त एउटा झोला त उता परेछ।
आज ससुराली आएको, रोमानिया आएको, अब ससुराली।
ससुराली घर चाहिँ कता हो त?
तल पानी ट्याङ्की मुनि हो।
ए घरै छैन पानी यो डाँडा त्यो र।
ठुलो पिकनिक हुँदैछ हाम्रो। मामाश्रीले पनि अब ससुराली बनाउनु भनेछ, अब के गर्ने है। फाइनली गाइस, अब यहाँ अब के गर्ने, अब सुत्दिनु त नपक्कै नसुत्नु भयो है।
बसौँ न बसौँ, बसेर टक्क लगाएर गरौँ।
जुत्ता सुत्ता खोल्ने होला है।
त्यही त हो त।
काँडा छ यार, काँडा केही नि हुन्न, अघि करेन्टले त्यस्तै घोच्दा केही नि हुन्न। दिपेश थापाले दिइहाल्यो।
दाइ स्याउ त कुपन पनि त काट्ने होइन। खोइ अडिँदैन यार।
बनाइदिउँ भनेको
ठुलो त्यो तान्नु न चक्कु।
धेरै छ त।
है।
41 जनाले अहिले भर्खर गरिसकेको छ। उनीहरू केटाहरूले लास्टै हँसाउँछ कमेन्ट यार, यस्तो रमाइलो, के रमाइलो भन्ने।
यसो गरौँ न, कति चाहिँ काटौँ?
हुन्छ दुईवटा
At Malaysia.
सुरु भइसकेको भिडियो।
ए भइसक्यो होइन त।
रोमानियाको वनमा पाखा डुल्दै सिबिले आउनु। मैले सेयर गरिदिएको त धेरै आइसक्यो, सेयर गरिदिएको।
दामी छ क्या भोइस पनि दाइ, भोइस पनि दामी क्लियर आएको छ क्या।
हजुर, क्लियर आएको है, कोही रुखमा
त्यो फोन के गर्ने कि सबै मिसाएर उ
कुन खाने पहिला हामीले?
सबै मिस्छ भने
गर्ने कि के गर्ने?
यो मिक्स गर्नु
त्यो खोल्नु यो चाहिँ होस् है,
अहिले यति गरौँ है।
हुन्छ। ए ढलेछ
यो नहाल्ने,
ओ डेन्जर घाम लाग्यो अन्त।
टमाटर ल्याउनु पर्ने, टमाटर
छ त अनि टमाटर
चाउचाउ पनि फोर्ने हो।
काँक्रो माखा जस्तो हुन्छ है।
अँ
त्यति बजेर कस्तो बित्यो कि
यो चाहिँ उयो चाउचाउ पनि फोर्ने हो के गर्ने?
खोजिन।
हँसल
कस्तो रहेछ विचार
अब 5 बजी, 5 बजीतिर टाइम
10 बजी जाने हुँदैन?
10 बजी
गेट लाम्ने कुरो भन, हाम्रो रुमको अब टेन्सनै छैन।
ए
9 बजीमा पनि वाले भन।
देउता बाजुलाई दिनुपर्छ यार है।
चलाइदिउँ
हेत्तेरी म खाइसकेँ यार।
अनि के भन्ने
ल देउता बाजुहरू, अब यो रोमानियाको देउता बाजुहरू कतिजना छ, तपाईँहरू मिलेर खाइदिनु होला, हामीलाई केही दुःख नदिनु होला है, हाम्रो पछि नलाग्नु होला।
बाजे बजै
दाइ चिसो निकाल्नु
ओहो,
तपाईँ।
हामीले खाम है पहिला।
हुन्छ।
जान्छ कि हल्ले खाँदाखेरि
यसरी
फोटोले जानुपर्ने रहेछ।
दुईटा ल्यायो ठिकै हुन्छ होला है।
के त्यो त्यत्रो
जानु पर्ने के हुन्छ।
कलाकारको कलाकार के त हँसाएको साधन।
ल समात्नु ल।
ल दाइ गरौँ त तपाईँको कालो हाम्रो
ल है, आजको हाम्रो के भन्छ लङ टुर पनि है सुरु है।
तपाईँहरूले ब्ल्याक लेभल खानुभयो, हाम्रो खुब मजा आयो।
यस्तो के जिन्दगीमा है
गीता केसीप्रति लगाएको आरोपपछि।
भेलु बाजेलाई त मारेको आरोप लाउँछ त,
कहाँ मार्छ यार त्यस्तो
मारेको नि हस्पिटलमा छ भन्छ कहाँ हस्पिटलमा बित्यो भन्छ नि।
यता पनि गाडी हिँड्ने कि पुरै
पुरै त्यो घोडा चढाउँछ।
भोट लाग्छ कि फेरि बियर चाहिँ।
बियरले भुँडी लगाउँछ नि। रुममा चाहिँ नि एक्सर्साइज के पेट घटेन भने चाहिँ उहाँ एक्सर्साइज गर्ने अनि बाहिर बाहिर हिँड्ने बेला बियर खाएपछि नि
तर मैले डर गर्छु यस्तो 35 त हान्छु क्या।
के हल्ने कि यस्तो रुमै रुमै
यो नलाग्यो भने त बेचेको हुने रहेछ यार।
के
अझै नलैजाउँ भन्दै थियो हजुर, यो
के यो त बस्न पाइयो
एकदम सही हो नि। अझै अर्को ल्यायो भने झापक झुपुकी लगाएर यस्तो पनि बनाउनु भन्थ्यो मैले।
ढिलो आयो।
त्यो पारी चाहिँ त्यो गाईले के घोडाले पानी खाने ठाउँ बनाएको छ कि वरिपरि।
अस्ति जस्तो नि यो के
त्यो घोडानिर हेर्नु नि, त्यो
कस्तो
डोर जस्तो बनाएको छ कि
तर पानीको त अभाव रहेछ त्यो ठाउँ है।
डाँडातिर त अभाव थियो नि त। त्यही मान्छे नबसेको होला सायद यो डाँडा डाँडामा है।
पानी भए बस्थ्यो होला कि होइन।
ठुलो घर बनाइदिने यहाँ कस्तो हुन्छ र।
ओ त्यो उहाँ हेरौँ न कुनामा कस्तो ठुल्ठुलो घर बनाएको जङ्गलमा। त्यो जङ्गलमा त छिर्नै सक्दैन होला है त्यो पारीको। हेर्नु न हौ यो पारी कस्तो है।
तितो त नै है बियर खान्छ क्या।
छैन
त्यो राजेशहरूले यही त नि लाने कार्की के कार्की
काठीहरू राजेश
फड्का हो
भिडियो त बाबा लामो पो भयो त।
हिँड है।
भिडियो
यो काट्न मिल्छ त।
नआउनु बेटी भ्यानमा गयो। बेटी भ्यानमा मात्रै धेरै भयो। एक नासको छ बसेको।
फोटो नै हाल्नु पर्ने है।
चाउ त ठिकै ठिकै त हुन्छ यहाँको यो चाउ त ठिकै त हुन्छ।
स्यामी उठ्यो त रहेछ है।
चिकन त अरू किन खान्छ, यो चाउ नै खायो नि म पछि पछि चिकनहरू।
के यो यस्तो ल्यायो, फेरि काँक्रो ल्यायो, प्याज लसुन के अरे
प्याज हाल्ने दामी हुन्छ त्यहाँ छ त यहाँ।
प्याज दामी हुन्छ नि किन
हाल गोलिरहेछ त।
गोल बेला छ। म अघि खोइ त भन्नु
चक्कु कहाँ खायो भने
प्याज थोरै लिएर राम्रो थिएन।
मसिनो ल्याउनु भएन, अलिक सानो ल्याउनु, त्यो बढ्यो होला नि।
हुन्न।
यत्रो हाल्नु।
आमा कता हो कता है हाम्रो डेलङ्गीको त।
कता कता नि।
कहाँ यहीँ हो त नि, डेलो कि त्यता होला यता।
हामी अस्ति नै बल खेल्न गयो भने कता हो कता है, धेरै टाढा रहेछ।
यहाँ त यो एरियादेखि त गाडी 2 मिनटबाट पुग्छ।
कति स्पिडमा हाँस्छ नि, 100देखि माथितिर पुग्छ स्पिड।
कम्तीमा नि यतै होला, यतै होला, उता उतै होला।
रमाइलो रहेछ यो ठाउँ त है। हेर्नु न भेडा कति हो त्यो डाँडा त्यो पारी।
कस्तो बनाउने सोल्टा, भुजा भुजा बनाउने कि चाना चाना बनाइदियो
हुन्छ ठिकैको हो त्यसरी र।
कि भुजा भुजा बनाइदियो? मसिनो के किमा ल्याएर मासु
साह्रै साह्रो मसिनो पनि पर्दैन।
हो।
तर उताको नि त्यो को त्यो ऊ चाहिँ यो टावरनिर कि त्यो पनि राम्रो होला। त्यहाँ चाहिँ बजार चाहिँ नजिकै देख्छ होला।
त्यहाँ यहाँ देखेर त हामी बस्ने ठाउँमा
चरा त संसार चल्छ है चराले के है।
नेपालमा यस्तै खुल्ला ठाउँ त यस्तो भयो भने त है बाख्रा पालनको लागि त गजब हुन्छ नि।
यत्तिकै भए त 4-5 हजार बाख्रा पाले नि हुन्छ।
भेडा पनि कति हो त्यो पारिपट्टि सेतै भेडा,
झन् त्यो पारी हेर्नु न कति हो।
कति छ त यहाँ?
त्यही हो नि, डाँडाभरि छ है भेडा त। के साह्रो काका छ मासला, चौधभरि छ पारिपट्टि डाँडाभरि भेडा छ। उड्या हो काका।
त्यो काटो सकिन्छ।
हामी चाहिँ फर्किँदैछ रुमतिर। आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।